कसरी हुन्छ होला हजुर? हेर्नुहोस् त, त्यो खालको छोरा होइन। एउटा कुरा चाहिँ अब ड्रग्स भइहाल्यो, होस् यो छोरालाई मतलब छैन भनेर छोडिदिनु पर्ने नि। तर बाउको मनले याद गर्नुहोस्, बाउको मनले चाहिँ छोरो सकेसम्म सुध्रियोस् र यो फेरि लाइनमा आओस्। अनि बाउको जहिले पनि इच्छा त्यो छोरा सुध्रिएर बुवा मैले चाहिँ एकदमै गलत गरेँ बुवा, म गलत बाटो हिँडेँ बुवा, मलाई क्षमा दिनुहोस् बुवा, अब म सुध्रिन्छु भनेर आउला भन्ने हिसाबले त्यो छोराको जहिले पनि त्यो बाउको हृदय त्यसरी जलन भएको हुन्छ। अब म तर यतापट्टि आउँछु, परमेश्वर पनि छ नि। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, तपाईँ सकेसम्म त्यो दुनियाँबाट होइन तपाईँ फर्केको परमेश्वरलाई मनपर्छ। तपाईँ संसारमा हराएर कहिले पनि परमेश्वर खुसी हुनुहुन्न। तपाईँ संसारमा मरेको प्रभु देख्न चाहनुहुन्न। एउटा बाउ दुष्ट छोरो पनि होइन मरेको देख्न चाहँदैन। होइन? परमेश्वर तपाईँको मृत्युमा कहिले खुसी हुनुहुन्न, यो तपाईँले मैले एकदमै होइन आज बुझ्यौँ हामी है। अनि एउटा छोरो होइन मजासँग होइन जाँड खाएर हिँडिरहेको छ, त्यसपछि होइन उसले आमा चिन्दैन, बाउ चिन्दैन होइन, घर आमा के खान्छ त्यो मतलब छैन, आफ्नै स्वरमा हिँडिरहेको छ है। अनि बिचरा आमाको र बाउको त्यो योजना सबै चकनाचुर भएर आउँछ। अनि तपाईँ र मलाई परमेश्वरले खाएर संसारमा हराउनलाई सृष्टि गर्नुभएको होइन, कुरा यहाँ छ। अनि किन त्यति धेरै तपाईँ र मलाई परमेश्वरले वास्ता गर्नु भन्दाखेरि आफ्नै स्वरूपमा आफैले बनाएको चिजको लागि उहाँले यति धेरै प्रेम गर्नुभएको। कस्तो यो ठ्याक्कै बाउको अनुहार भन्छौँ नि, तपाईँ बाउ भएर पो तपाईँले छोराले जस्तो गल्ती गरे पनि आफ्नो छोरालाई तपाईँ जहिले पनि क्षमा दिनुहुन्छ, जहिले पनि छोरो आओस् भनेर तपाईँले चाहनुहुन्छ। तपाईँ बाउ नभएको भए अरू कुनै मतलब गर्दैन। तपाईँको छोरो काहीँ होइन खाएर लडबुडी गर्यो भने, तपाईँको छोरो काहीँ चाहिँ लागु खाएर बेसरी मग्न भएको छ भने अर्कोले होइन फलानाको छोरो भन्ने बदनाम गर्छ, सुध्रियोस् भन्ने उसको त्यो कहिले पनि त्यो मन हुँदैन। फलाना छोरो बिग्रेछ है, खत्तम भएछ है भन्ने त्यति मात्रै हो। अनि चित्त काटिन्छ तपाईँको बाउको। त्यस कारणले आज तपाईँ र मलाई सृष्टि गर्ने हाम्रो बाउ परमेश्वर पिता हुनुहुन्छ। त्यस कारणले परमेश्वर पिताले जहिले पनि तपाईँ र मलाई खराब सङ्गतदेखि बचेको उहाँ चाहनुहुन्छ। अनि तपाईँ र म जहिले पनि होइन हामी होसमा आएको परमेश्वर चाहनुहुन्छ। याद गर्नुहोस्, अर्को कुरा याद गर्नुहोस् है, तपाईँ र म यो हामी यस्तो दुनियाँमा छौँ। 220 को भजन पछि गाइएला यहाँ याद गर्नुहोस् है। सपनामा कहाँ थियो, जागी उठ्दा होइन कहाँ छौ भने त्यो 220 पछि गाइएला यहाँ असाध्यै मनपर्छ त्यो भजन। सपनामा कहाँ थियो, विपना कहाँ छ। तपाईँ र म यहाँ थियो छ नि, यो संसार यस्तो संसार छ कि तपाईँ र मैले होइन कहिलेकाहीँ हामीले यो त्यस्तो संसार छ कि हामी संसारमा तपाईँ जे गर्नुहुन्छ नि तपाईँ बिउतिस त्यो पाउनुहुन्न, ढुक्क हुनुहोस्। तपाईँ सपनामा होइन यति पैसाका बिटाहरू लिएर पुरा होइन दराजमा ताङ लगाइरहेको छ, त्यसपछि एउटाले होइन घचघचेर बोलाइन्छ नि, ला सपना त मिठो देखिरहेको थियो। अर्को त बिचरा त बिच अर्को त होइन फोन पो गरिरहेको, ए भाइ त्यो होइन बिहान उठ्दाखेरि के कहिले तिर्नै भयो त्यो, खोइ हेर्नुहोस् त त्यहाँ। तपाईँ र म त सपनामा छौँ। तपाईँले जति यो संसारमा तपाईँ जतिसुकै होइन तपाईँको होइन ऋण धन जे छ नि तपाईँमा बिउतेर केही पनि पाउनुहुन्न। हामी सपनामा संसारमा छौँ, याद गर्नुहोस्। अनि कहिलेकाहीँ सपनामा छ नि यसरी भारी बोकिरहेको बोकेर हिँडिरहेको छ होइन, आइया लौ न भनेर भनिरहेको छ, चिनमा त्यो के छटाएको हुने होइन, के भयो भनेर भनेपछि ला त्यो भाइ के याद गर्नुहोस्। सपनामा छ नि कति सपना सुटो हुने त यो तपाईँको सपना होइन जस्तो लाग्छ है। सपना त कसैको सपना सुटो हुँदैन, याद गर्नुहोस् है। एकजना साथी चाहिँ बिचरा त्यो परालको कुनियोमा छ नि सुतिरहेको रहेछ। उसको जिग्रीले चाहिँ त्यो उसलाई चाहिँ त्यहाँ होइन खोज्न गएको, त्यो त मस्त सुतिरहेको छ। त्यसपछि त्यो जिग्री अब बोलाउन यसो जाँदाखेरि त सट्टै त्यो यस्तो नाकबाट चाहिँ झुसुक्लो निक्लेछ, त्यो चाहिँ हंस भन्नुहुन्छ कि है। निक्लेपछि ला यसलाई के भएको, यसलाई बोलाउनु भएन होला, यो झुसुक्लो चाहिँ कहाँ जान्छ हेर्नु पऱ्यो भनेर चाहिँ त्यो झुसुक्लो पछि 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 जाँदाखेरि चाहिँ झन् 2-4 मिटर पछि चाहिँ बिचरा त्यो दिशा बिष्टी रहेछ कि है। झुसुक्लो त्यो बिष्टी मजाले त्यो बिष्टी खाएर चाहिँ होइन फेरि सुरु सुरु यस्तोबाट टक्क लगाएर चाहिँ बजारबाट सट्ट ल्याएर नाकबाट फुत्त छिरेपछि ला उल्का भयो त होइन। अनि बोलाएको चाहिँ साथी के भन्नु त, हे तेरो कस्तो गोलमाल गर्दै यस्तो मजाले खिर खाइरहेको बेलामा बिज जस्तै हे तेरिका। उसले के थाहा त त्यो साथीले के बुझ्यो भने बिष्टी खाए पनि सपना बिस खाए पनि खिर खाएको बुझ्दै खिर खाएको रहेछ नि त। उसको हंसले चाहिँ बिष्टी खाइरहेछ तर उसले चाहिँ खिर खाएको देखाउँछ हेर्नुहोस्। त्यो शिक्षा भयो याद गर्नुहोस् है। कहिले काहीँ जाने तपाईँको सपना जस्तो देखा त्यस्तै भनेको त त्यो सपनै होइन, ढुक्क हुनुहोस्, सपना उल्टै हुन्छ, याद गर्नुहोस् है। सपनामा बेसरी रोयो भने विपनामा हाँस्न पाउने कुरा, सपनामा बेसरी हाँस्यो भने मैले त आज हाँसेर ए होसियार गर है उल्टो हुनसक्छ भन्ने कुरा याद गर्नुहोस् है। त्यो भएको कारणले तपाईँ र मैले यहाँ जे गर्छौँ नि हामी एउटा सपनामय संसारमा पनि छौँ। अनि परमेश्वर तपाईँ र मलाई यो सपनाबाट अहिले नै होसमा देख्न चाहनुहुन्छ है। सपनामै हामी अल्झ्यौँ भने छ नि, सपनामै मस्त भयौँ भने हामी बिउ दिँदाखेरि चाहिँ नि बिउ दिने माथि परमेश्वरको भवनमा हो है। त्यहाँ बिउ दिँदाखेरि हामी केही पनि पाउँदैनौँ। के पाउँछौँ तपाईँलाई थाहा छ? तपाईँले चर्चको लागि लगानी गरेको कुरा पाउनुहुन्छ, तपाईँले एउटा होइन निर्धन मान्छेलाई उठाएको कुरा पाउनुहुन्छ, एकजना खानै नपाउने तपाईँले दिएको कुरा पाउनुहुन्छ होइन, अन्धा होइन के अरे दृष्टिविहीनहरू होइन, आफू कति अपाङ्गता भएकाहरूलाई होइन तपाईँले तिनीहरूलाई जब होइन जे गर्नुहुन्छ नि त्यो तपाईँको साँच्चैको छ त्यहाँ, ढुक्क हुनुहोस्। तपाईँले होइन सपना जति कष्ट भयो नि त्यहाँ त बिउ दिने तपाईँलाई राम्रो हुन्छ। तपाईँ र मैले भएर हामी कसैले दिएका छैनौँ नि, हामी सबैमा छैन, तर नभए पनि भए पनि हामी अर्कालाई सहायता गरेपछि जहिले पनि अगाडि बढ्छौँ भने तपाईँको सपनामा तपाईँले होइन राम्रो बिउ दिँदा राम्रो फल पाउँछ तपाईँले है। हामी अहिले सपनामा आफ्नो मात्रै हामी जहिले पनि हामी आफ्नै लागि सोच्छौँ भने मेरै छोरो, मेरै परिवार, मेरै होइन पुस्ता, हामी होइन यसैलाई भन्ने बित्तिकै तपाईँ सर्लक्क माथि जब तपाईँ सपना बिउ दिने बित्तिकै तपाईँ त्यहाँ चाहिँ रित्तो हुन्छ है। त्यस कारणले हामी तपाईँलाई के भन्छौँ भनेदेखि म तपाईँलाई अझै दुईवटा बारे मात्रै तपाईँलाई म गर्छु, अर्को कुरा म तपाईँलाई यो 35 पदमा तपाईँले यसो है, यो 4:35 पनि हेर्नुहोस् है त। 4:35मा अलिकति म तपाईँलाई त्यसको गरेर त्यसपछि सम्भव भयो भने तपाईँलाई म अर्को हप्ता हामी अझै तपाईँलाई विस्तृत रूपमा तपाईँलाई म के होइन यहाँ जानकारी दिन्छु है। अर्को हप्ता म तपाईँलाई अझै राम्रो तरिकाले।